आज चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। चुनाव हारेकै मान्छे त्यसै पटक चाहिँ सिफारिस हुन पाउँदैन भन्ने लेखिएको भए उम्मेदवारी नै दिन जाँदैन थियो नि। अहिले तपाईँहरू मुटुमाथि ढुङ्गा राखी पार्टी शीर्षक नेताहरूले भनेको कुरालाई मान्न बाध्य भयो, मनमनै विरोध छ कोठामा, मुखले बोल्नु भएनको अवस्थामा पर्नुहुने थिएन नि त। हामीले गरेको निर्देशनको लागि पनि यो निर्देशनलाई नमान्ने भयो भने म यो सभापतिज्यू म चाहिँ आउँदिनँ। हामीले गरेका निर्णय र समितिले दिएको आदेशलाई पालना नगर्दा के काहीँ लेखिएको छैन भने लेखौँ। मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु। व्यवस्थामाथि आक्रमण कसले आक्रमण गर्यो? व्यवस्थामाथि यी संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो, बैठक नबोलाइदिनेले आक्रमण गर्यो, आफ्नो पार्टीलाई योगदान दिएको मान्छे, देशलाई योगदान दिएको भन्दा आफ्नो पार्टीका लागि काम गर्न सक्ने मान्छे सिफारिस गर्ने कामले व्यवस्थामाथि आक्रमण गर्यो। यो व्यवस्था जोगाउने ताकत हामीसँग छ, एक एक सांसद हामीसँग छ। र त्यो घाइते लहुलहान भएको व्यवस्था जसलाई ढुङ्गा खाएर गोली खाएर तपाईँहरू जस्तो साथीहरूले बचाएर ल्याउनु भएको थियो, त्यो लड्न आँटेको व्यवस्थालाई फेरि अर्को ठुलो ढुङ्गा प्रहार भएर चुनाव हारेको मान्छेलाई त्यही कार्यकालमा फेरि तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, राष्ट्रिय सभामा ल्याउनु भएको छ। हामी आफ्ना नेताहरूले छनौट गरेका मान्छेहरूलाई जसरी पनि बचाउने ठाउँमा आइपुगेका छौँ। व्यवस्थालाई त हामीले हाइज्याक गरेका छौँ नि, यो कुरा रियलाइज गरौँ न यहाँ कम्तीमा। यो व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। यो देशका सबैभन्दा उच्च पदस्थ 6 जना मान्छे पनि नआइदिने अथवा गलत मान्छे ल्याइदिने जस्ता कारणले गर्दाखेरि उनीहरूलाई बाँध्नु पर्यो ताकि मुलुक बन्धकमा नबनोस्, महत्त्वपूर्ण निर्णयहरू चाहिँ अलमलमा नपरुन्। कसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ। देशलाई चाहिने मान्छे हो भने सबैजना सहमत हुन्छन्, तर पार्टीलाई चाहिने मान्छे हो भने मेरो पार्टीलाई चाहिने मान्छेमा तपाईँको पार्टी किन सहमत हुन्छ? आइदिन्न, नआइदिए के हुन्छ? अर्कोलाई पनि नआए हामी किन जाने भन्ने, नआउँदा के हुन्छ? एउटा निर्णय गर्न भनेर बसेका टप 6 मान्छेहरूको निर्णय गर्नका लागि आफ्नो पदीय इमान्दारितामा प्रश्न आएका हुनाले उनलाई पदीय जिम्मेवारी सम्झाउने होइन, कानुनद्वारा नै निर्देशित गर्ने एउटा ठाउँ खोजिएको हो। फर्स्ट यो कुरामा हामी प्रश्न भयौँ। यो डिस्कसनले के भन्यो भने टपमोस्ट यो देशका सबैभन्दा उच्च पदस्थ 6 जना मान्छे पनि नआइदिने अथवा गलत मान्छे ल्याइदिने जस्ता कारणले गर्दाखेरि उनीहरूलाई बाँध्नु पर्यो ताकि मुलुक बन्धकमा नबनोस्, महत्त्वपूर्ण निर्णयहरू चाहिँ अलमलमा नपरुन्, अप्ठ्यारो नपरोस् मुलुकलाई भनेर एउटा सुई हाम्रो त्यहाँ तेर्सियो। अर्को सुई, महत्त्वपूर्ण सुई, जस्ता मानिसहरू सिफारिस हुन्छन् ती मानिसहरूको कार्यकुशलता अथवा ती मान्छेहरूको क्षमतामा पनि प्रश्न उठाएको हो कि होइन? हामीले यो कुरामा स्पष्ट हुनु पर्यो। दललाई माया गर्ने, दलका शीर्ष नेताहरूसँग नजिक भएका र आवश्यक पर्दा उनीहरूलाई सर्भिस दिन सक्ने, उनीहरूको पक्षमा फैसला गरिदिन सक्ने सहज मानिसहरू देशको पक्षमा त्यो हुन्छ हुँदैन अर्को कुरा हो, तर तत्त दलसँग नजिक रहेका मान्छेहरूलाई ल्याउने एउटा कारणले गर्दाखेरि पनि यो समस्या सिर्जना भएको हो भन्ने कुरामा हामी सहमत हुने कि नहुने? यदि दोस्रो कुरामा सहमत हुने हो भने मेरिटको कुरा गर्नै पर्छ। मेरिटको कुरामा चाहिँ अर्को विधि, अर्को संरचना, अर्को मान्छे भन्ने मेरिटको आधारमा कसरी सेलेक्सन हुन्छ भन्ने कुरो विश्वव्यापी मान्यता छ। मेरिट बेस सेलेक्सन भन्ने कुराको विश्वव्यापी मान्यता छ। परम्परागत तरिकाले अहिले भन्नुहोस् न, अहिले सिफारिस हुने मान्छेहरू के आधारमा सिफारिस हुन्छन्? त्यसको आधार के त? सिफारिस हुने आधारका लागि नियुक्ति सिफारिस गर्नुभन्दा पहिला यो पदाधिकारीको उत्कृष्टताको मापदण्ड र मूल्याङ्कन आधार सम्बन्धी कार्यविधि तय गर्दाखेरि त्यो कार्यविधिले काहीँ न काहीँ हामीलाई मद्दत गर्न सक्छ। त्यो गर्नका लागि हामी आत्तिनु भएन। अब यो त सेलेक्सनको कुरा भयो। अब मान्य दिलेन्द्र बडुले भन्नुभएको कुरामा संविधानको धारा 91 92मा जाउँ, उपस्थित भएनन् भने संवैधानिक आफ्नो कर्तव्य पुरा नगरेकोमा जाउँ, इम्पिचमेन्टको कुरा गर्नुभयो तपाईँले, लगभग अथवा त्यो त्यहाँ त्यो अवस्थामा जान्छ, उनीहरूलाई चाहिँ महाभियोगसम्म लगाउन सकिने अवस्थामा नि पुग्न सकियो, उहाँहरूलाई चाहिँ पदरिक्त हुने अवस्था सिर्जना भयो।
पद रिक्त हुने अवस्था।
फेरि त्यसका लागि पनि हामी कहाँ आइपुग्छौँ? सङ्ख्यामा आइपुग्छौँ। सङ्ख्यामा आइपुग्दा हामी के गर्छौँ?
हामी आफ्ना नेताहरूले छनौट गरेका मान्छेहरूलाई जसरी पनि बचाउने ठाउँमा आइपुगेका छौँ। व्यवस्थालाई त हामीले हाइज्याक गरेका छौँ नि, यो कुरा रियलाइज गरौँ न यहाँ कम्तीमा। यो व्यवस्थामा प्रब्लम छैन, तर हाइज्याकर्सहरूलाई व्यवस्थाबाट निकालौँ न। ल आज चुनाव हारेका मान्छेहरू राष्ट्रिय सभामा ठाँटले त्यही कार्यकाल चुनाव हारेका मान्छेहरू उठिरहेका छन्। मैले उदाहरण दिएको यहाँहरूलाई, तर हामी अप्ठ्यारो नमान्नु होला मान्यज्यूहरू, तपाईँहरू मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णयलाई मान्नुपर्ने अवस्था आएको छ नि। यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नुपर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने, छाती ठाक्ने, अगाडि बढ्ने पाएन। मौका परे हामी पनि चुक्दैनौँ, थाप्छौँ देशको लागि हामी गोली। तर त्यसरी गोली थापेर ल्याएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि, व्यवस्थामाथि यत्रो आक्रमण भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त? त्यसकारणले कानुनमा उस्तै परी संविधानमा व्यवस्था गरिनुपर्छ। मेरिट बेसमा मान्छे सेलेक्ट भयो भने उपस्थित होइन, कहिले बैठक राख्नुहुन्छ भनेर उपस्थिति पनि हुन्छ र रिक्त एक दिन पनि रिक्त हुँदैन, किनकि सेलेक्सनको विधि विश्वव्यापी मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्ना दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ।
आज ड्राइभ ठिक भयो।
यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ? संयन्त्रको कुरा होइन, कानुनमा दुईटा पन्ना थपिएर फरक पर्दैन, संविधानमा 20वटा पन्ना थपिएर फरक पर्दैन। देशको अवस्था, राजनीतिक परिस्थिति, यी सबै कुरालाई मध्यनजर गर्दा हामीले व्यवस्थालाई तिलतिलो बनाएका छौँ। व्यवस्थालाई हाइज्याक गर्ने अवस्थामा हामी पुगिसक्यौँ भनेपछि फेरि अब संवैधानिक निकायका यस्ता ठाउँहरूमा उपस्थित नभए हामी देख्यौँ नि त, प्रमुख प्रतिपक्षी दलका नेता आइदिनु भएन एकपटक, अर्को पटक सभामुख आइदिनु भएन। यही कुरा निरन्तरता भइरहन्छ भनेर यो बैठक बसेको, यसले उहाँहरूको नैतिकतामा प्रश्न गर्नु हुँदैन, मिल्दैन भनेको भए त यो लज्जास्पद विषयमा हामी बस्नै पर्ने थिएन नि। राष्ट्रका सबैभन्दा उच्चतम अहदामा बसेका मान्छेहरू आइदिएनन्, कसरी ल्याउने, गलत मान्छे ल्याउने भए कसरी ल्याउने, त्यो मात्र हो र। अब त सल्लाह गरेर, आफ्नो राजनीतिक लाभ हानिका लागि सल्लाह गरेर सर्वसम्मत गर्दा पनि कस्तो मान्छेहरूमा सर्वसम्मत गरिरहेको छ हेरौँ न एकपटक। मैले नाम लिएर त्यस्ता मान्छेहरूको कुरा लिएर भनिरहँदाखेरि पूर्वाग्रहको अवस्था रहला, तर मुलुकको विभिन्न क्षेत्रमा देखिएको यो व्यतिथिको कारण के त? मेरिट नभएर होइन र। चाहे विश्वविद्यालयको कुराकानी गर्नुहोस्, चाहे संवैधानिक निकायका कुराकानी गर्नु। त्यसकारणले देशलाई मेरिट बेसमा लिएर जाने कुरा, अझ यस्तो जिम्मेवार पदहरूमा मेरिट बेसमा मान्छे ल्याउने कुरामा हामीले एकमत गर्न सक्यौँ भने गणपूरकको समस्या पर्दैन, एक दिन पनि पद रिक्त हुँदैन। किनकि देशलाई चाहिने मान्छे हो भने सबैजना सहमत हुन्छन्, तर पार्टीलाई चाहिने मान्छे हो भने मेरो पार्टीलाई चाहिने मान्छेमा तपाईँको पार्टी किन सहमत हुन्छ? आइदिन्न, नआइदिए के हुन्छ? अर्कोलाई पनि नआए हामी किन जाने भन्ने, नआउँदा के हुन्छ? इम्पिचमेन्टमा कुरा आउला, धारा 91 92 हुन्छ। धारा 91 92 गर्दाखेरि संसदमा बहुमत चाहिएला, बहुमत कहाँबाट आउँछ? आउँदैन। So system is getting hijacked. यो हाइज्याक भएको सिस्टमलाई बचाउने हो भने व्यवस्थाको चिन्ता गरेको देख्छु। व्यवस्थामाथि आक्रमण, आक्रमण कसले आक्रमण गर्यो? व्यवस्थामाथि यी संवैधानिक परिषदको बैठकमा नजानेले व्यवस्थामा आक्रमण गर्यो, बैठक नबोलाइदिनेले आक्रमण गर्यो, आफ्नो पार्टीलाई योगदान दिएको मान्छे, देशलाई योगदान दिएको भन्दा आफ्नो पार्टीका लागि काम गर्न सक्ने मान्छे सिफारिस गर्ने कामले व्यवस्थामाथि आक्रमण गर्यो। घाइते भएर आइपुगेको छ व्यवस्था, लहुलहान छ सभापति यो व्यवस्था। र त्यो घाइते लहुलहान भएको व्यवस्था जसलाई ढुङ्गा खाएर गोली खाएर तपाईँहरू जस्तो साथीहरूले बचाएर ल्याउनु भएको थियो, त्यो लड्न आँटेको व्यवस्थालाई फेरि अर्को ठुलो ढुङ्गा प्रहार भएर चुनाव हारेको मान्छेलाई त्यही कार्यकालमा फेरि तपाईँहरूले चाहिँ ल्याउनु भएको छ, राष्ट्रिय सभामा ल्याउनु भएको छ। भनेको यो हाइज्याकिङबाट देशलाई बचाउनको लागि यो समितिले केही गर्न सक्छ कि हामी पनि हाइज्याकर्सका समर्थक भएर बस्ने हो? व्यवस्थालाई हाइज्याकर्सबाट बचाउँ, त्यसका लागि यो समिति महत्त्वपूर्ण छ। मैले सभापतिज्यूलाई जहिले पनि भनिरहेको छु कि हामीले गरेको निर्देशनको लागि पनि यो निर्देशनलाई नमान्ने भयो भने म यो सभापतिज्यू म चाहिँ आउँदिनँ। हामीले गरेका निर्णय र समितिले दिएको आदेशलाई पालना नगर्दा के काहीँ लेखिएको छैन भने लेखौँ। संसदीय समिति भनेको मिनी पार्लियामेन्ट भनेको असाध्यै महत्त्वपूर्ण ग्लोबल प्र्याक्टिस हेरौँ हामी। यसले यसको ताकत, यो व्यवस्था जोगाउने ताकत हामीसँग छ, एक एक सांसद हामीसँग छ। त्यसकारणले
धन्यवाद मान्यज्यू, यही विषयमै प्रवेश अझ राम्रो हुन्छ।
मैले यसैलाई उदाहरण दिएको। त्यसकारणले हामीले नियत खराब गर्दा पनि कसैले व्यवस्थामाथि प्रहार नगरोस्, नियत खराब गर्दाखेरि पनि त्यसको असर समाजलाई, राष्ट्रलाई, जनतालाई नपरोस् भन्नका लागि कानुनले नै त्यसलाई व्यवस्था गर्नुपर्छ। विधिले, विधानले, कानुनले, उस्तै परी संविधानले व्यवस्था गर्नुपर्छ भन्ने कुरामा मैले जोड दिएको। त्यसकारणले मलाई मेरिट बेसमा कन्ट्री जानका लागि त्यहाँ मेरिटमा पनि आफ्ना दलका मान्छे घुसाउँछन् कि भन्ने पिर मान्नु भएन। त्यसको वे छ, संसारले गरेका छन्, हामी गर्न सक्छौँ, तर हामीभित्र त्यो इमान्दारिता हुनु पर्यो, हामीले लेख्नु पर्यो। ल मान्नुहोस् त, संविधानमा या तत्त दलको विधानमा त्यही मैले उदाहरण दिनै पर्छ मैले यो सभापतिज्यू, यसलाई अन्यथा नलिनु होला। चुनाव हारेकै मान्छे त्यसै पटक चाहिँ सिफारिस हुन पाउँदैन भन्ने लेखिएको भए उम्मेदवारी नै दिन जाँदैन थियो नि। अहिले तपाईँहरू मुर्दोमाथि ढुङ्गा राखी पार्टी शीर्षक नेताहरूले भनेको कुरालाई मान्न बाध्य भयो, मनमा नै विरोध छ कोठामा, मुखले बोल्नु भएनको अवस्थामा पर्नुहुने थिएन नि त। त्यसैले गर्दा मेरो विचारमा मेरिट बेसमा गइयो भने जस्तो मान्छे सेलेक्ट भएर आउँछ त्यो सेलेक्ट भएको मान्छेका लागि कोरम पनि पुग्छ, बहुमत पनि पुग्छ, राम्रो मान्छे सेलेक्ट भएर आउँछन्, देशका लागि चाहिने मान्छे हुन्छ। त्यस कारणले यसलाई मेरिट बेसको कुरामा जोड दिउँ भन्ने म भन्न चाहन्छु। र जो गणपूरकका बारेमा भइसकेको कुरा हुनाले गणपूरकको बारेमा केही बताउन चाहन्न। अनुपस्थिति भइरह्यो भने बैठक माग गर्नका लागि बहुमत सदस्यहरूले बैठक माग गर्ने, 3 जना सदस्यहरूले बैठक माग गर्यो भने बैठक राख्ने व्यवस्था गरौँ। म यति नै भन्न चाहन्छु। र यो टाइम लाइन पनि जोडौँ। एउटा टाइम लाइन चाहिँ के भने रिक्त हुन लागेको छ भने रिक्त हुनुभन्दा अगाडि नै टाइम लाइनको व्यवस्था पनि लेखेर राख्न सकियो भने महत्त्वपूर्ण हुन्छ। म यही कुराहरू आफ्नो राखेँ। समयको लागि सभापतिज्यूलाई धन्यवाद।
र मूल रूपमा यसमा संशोधनहरू पनि छन् र समितिको बैठक मूलत संशोधनमा केन्द्रित हुने कुरा स्वाभाविक भइहाल्यो, त्यतिखेर हामी केन्द्रित हुनुपर्छ। र यसका सन्दर्भमा थुप्रै कुरा पनि उठेका छन्, संविधानसँग जोडिएका विषयहरू पनि उठेका छन्, अरू विभिन्न राजनीतिक प्रकरण प्रक्रियासँग जोडिएका विषयहरू पनि उठेका छन्। तर अब औपचारिक छलफलको विषय चाहिँ मलाई लाग्छ यसमा परेका संशोधन, यसमा उठेका विषयहरू नै औपचारिक कुराहरू हुन् समितिका भन्ने मलाई लाग्छ। त्यसअनुसार मैले मेरा केही कुराहरू राख्न चाहन्छु। र समितिले गर्ने निर्णय प्रक्रियाका विषयमा सरकारका तर्फबाट मैले भन्नुपर्ने केही छैन। समितिले आफूले गर्ने निर्णय प्रक्रिया आफै तय गर्छ र समितिले गर्ने निर्णयको प्रक्रिया, समितिले गर्ने निर्णय हामी सबैको निम्ति स्वीकार्य हुन्छ नै, त्यो हुँदै आएको कुरा नै भइहाल्यो। सुरुमै मैले यो राख्न चाहन्छु। र हिजो अस्तिको बैठक र आजको बैठकमा सुन्दाखेरिमा अब केही छुट्यो भने थाहा छैन र मैले थोरै संश्लेषण गरेको, अलिकति कङ्क्रिट गरेको, हाम्रो यहाँ भएको अलिकति बहस विवादको कुरा मलाई के लाग्छ भने एउटा यो बहुमतको विषय होइन, जस्तो यो छ, अब यो गणपूरक सङ्ख्या कसरी गर्ने, केलाई मान्ने भन्ने विषयमा हाम्रो केही छलफल छ। अर्को निर्णय प्रक्रियाको विषयमा सर्वसम्मत हुन सकेन भने कसरी हामीले यसलाई निर्णय गर्ने, त्यसलाई बहुमत कसरी मान्ने। अब हाम्रो संशोधन विधेयकमा आएको प्रस्ताव चाहिँ अध्यक्ष र सदस्यको 50% भन्ने आएको छ। अब 50%ले त बहुमत भएन नि भन्ने कुरा पनि उठेको छ। तर यसमा अस्ति पनि हामी छलफल गरेका छौँ, अध्यक्ष र सदस्यको 50% भन्नु र बहुमत भन्नु त तात्विक फरक लागेन, किनभने अध्यक्ष बाहेक 5जना हुँदा अटोमेटिकली 50% भन्दा पनि 3जना आउने, बहुमत भन्दा पनि 3जना आउने नै हुँदाखेरिमा त्यसले त्यस्तो तात्विक रूपमा परिणाममा त्यसले प्रभाव पार्ने भएन। तर यसमा के गरियो भन्दाखेरि बढीभन्दा बढी कसरी सहभागी बनाउने, समितिलाई सकेसम्म त सर्वसम्मतै बनाउने भन्ने विधेयकको स्पिरिट देखिन्छ। अब हुनै सकेन, निर्णय नै हुन सकेन भने के गर्ने त भन्दा अब प्रक्रियामा गएर भए पनि टुङ्गाउनु पर्छ। तर प्रक्रिया पनि बढीभन्दा बढी लोकतान्त्रिक होस्, बढीभन्दा बढी सदस्यको सहभागिता र उपस्थितिमा यो प्रक्रियामा टुङ्गे पनि त्यसरी टुङ्गियोस् भन्ने यसको देखिन्छ। त्यसकारण मलाई के लाग्छ भने अघि टेक्निकल्ली पनि हिसाबै बताएर हाम्रो प्रधानमन्त्री कार्यालयबाट आउने सचिवजीले भन्नुभएको छ, हिसाबै बताउँदाखेरिमा पनि यो अल्पमतको अर्थ लाग्दैन भन्ने पनि मेरो बुझाइ छ। यो विषय राख्न चाहन्छु। र अर्को एकदमै गम्भीरतापूर्वक उठेको विषय मलाई के लाग्छ भने यहाँ यो बैठकमा यो जुन अब हाम्रो एकदमै टप 6 जो हामीले देशले मानेको, संविधानले मानेको, हामी सबैले चिनेका व्यक्तित्वहरू त्यो समितिमा हुनुहुन्छ, उहाँहरूको उपस्थितिको ग्यारेन्टी कसरी गर्ने भन्ने एउटा चिन्ता र छलफल यहाँ हामीले देख्यौँ। अब यसमा मलाई लाग्ने के हो भने अब हाम्रो मान्य दिलेन्द्र बडु, मान्य रघुजी पन्तले केही वैकल्पिक कुराहरू पनि यहाँ राख्नुभयो होइन, उहाँहरूलाई अलि बढी जवाबदेही जिम्मेवारी बनाउनुपर्छ भन्ने कुरा पनि राख्नुभयो र भर्खरै मान्य कृष्ण गोपाल श्रेष्ठले पनि केही मार्मिक कुराहरू पनि राख्नुभयो। त्यसकारण त्यसकै वरिपरि राखेर यो बैठकमा उपस्थितिलाई अलि बढी कसरी अलि बाध्यात्मक बनाउन सकिन्छ भन्ने कुरा सोच्ने कुरा त्यति बेठीक हो भन्ने मलाई लाग्दैन, त्यसलाई सोच्नुपर्छ। तर यसका फेरि च्यालेन्जेसहरू के के छन् त? अहिले जस्तो अहिले एउटा विकल्प जुन आयो संविधानको धाराको विषयमा जहाँ महाअभियोग सम्बन्धी व्यवस्था छ होइन, महाअभियोग सम्बन्धी व्यवस्थामा महाअभियोग फेल भए के हुने, एउटा त्यो पार्ट पनि छँदैछ। अर्को कुरा त्यो विषय चाहिँ त्यहाँको सभामुख र उपसभामुख अध्यक्षलाई लाग्ने विषय मात्रै हो, त्यो प्रतिपक्ष दलको नेतालाई लाग्दैन, त्यो विषय त अरूलाई त लाग्दैन। त्यसकारण यो समग्रमा हामीले कसरी गराउन सक्छौँ त होइन? उपस्थितिलाई अलिक बाध्यात्मक बनाऊ है भन्ने कुराको सैद्धान्तिक कुरामा चाहिँ असहमत हुनुपर्ने ठाउँ छैन, त्यसमा हामीले सहमति नै कायम गरेर जान सकिन्छ भन्ने मैले पनि देखेको छु। तर त्यो यो विकल्प के हो त? यही विकल्प उपयुक्त हो अथवा योभन्दा अर्को के विकल्प हुन्छ भन्ने विषयमा पनि समितिले अझै राम्रोसँग छलफल गरोस् भन्ने मेरो आग्रह छ। एउटा विकल्प उहाँहरूले ल्याउनु भएको छ, त्यो विकल्पमा पनि छलफल गर्न सकिने कुरा नै भयो, तर त्योभन्दा बेस्ट अर्को कुनै भेटिन्छ भने त फेरि त्यसो अन्यथा कुरा पनि भएन। त्यसकारण सबैलाई अलि बढी आउनुपर्छ, उहाँहरूको दायित्वबोध गराउनुपर्छ भनेर कतै न कतै लेख्ने कुरा उपयुक्त हुन्छ कि भनेर जुन राख्नु भयो त्यसमा अझै छलफल गरौँ समितिमा भन्ने मेरो एकदमै आग्रह छ। र अर्को मान्य रवि लामिछानेले अस्ति पनि उठाउनु भएको थियो, अरू मान्यज्यूहरूले सुमनाज्यूहरूले उहाँ उठाउनु भएको थियो, यो मेरिटका आधारमा नियुक्ति गर्ने परम्परा कसरी कायम गर्ने भन्ने विषय जे उठाउनु भएको छ यो आफैमा राम्रो कुरा हो होइन। अहिले अब कतिपय अब यो पनि फेरि कानुनमा चाहिँ लेख्ने विषय हो कि होइन भन्ने लाग्छ। यो गर्नुपर्ने विषय हो, अपनाउने विषय हो, तर यो कानुनमा लेख्ने विषय हो कि होइन भन्ने कुरामा पनि अझ राम्रोसँग छलफल गर्नुपर्छ। जस्तो अहिले आउँदाखेरिमा जस्तो टियुमा एउटा सुरुवात भएको हुन खोज्दैछ होइन, यसलाई यो मलाई के लाग्छ भने कुनै पनि कुराको नेगेटिभली क्लाइमेक्स गयो भने त्यो तल झरेर आउँछ कि त्यो आउनै पर्छ, त्यो एउटा नियम पनि हो विज्ञानको जस्तो पनि मलाई लाग्छ। हामी एउटा राजनीतिक प्रक्रियाबाट आयौँ, राजनीतिक प्रक्रियामा गयौँ, सम्भवतः यसका पोजिटिभ कुराहरू पनि क्लाइमेक्समा गयो होला। पोजिटिभली क्लाइमेक्स हासिल गर्दाखेरिमा त्यो सकारात्मकै सकारात्मक हुन्छ, कुनै नेगेटिभली क्लाइमेक्स हासिल गरेको छ भने त्यो त ओर्लिएर आउँछ, तल आउन त्यसको विज्ञानको नियम हो, त्यो आउनु नै पर्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी जसरी अहिले भनिरहेका छौँ नि, लोकतन्त्रको विकल्प भनेको के हो भन्दा उन्नत लोकतन्त्र हो, त्यसको विकल्प अर्को हुन सक्दैन भने जस्तै अहिले हामीले जो टप 6 माथि जसरी उहाँहरूलाई कसरी ट्रान्सप्यारेन्ट बनाउने, उहाँहरूलाई अझ पारदर्शी कसरी बनाउने भनिरहेका जे भनिरहेका छौँ त्यो भने त उहाँहरूलाई नै अलि बढी नैतिक बनाउने कुरा हो। उहाँ त्यसको विकल्प त हामी अहिले खोज्न सक्दैनौँ नि त। त्यस कारणले गर्दा संविधानले गरेको व्यवस्था हो, फेरि संविधानले यत्रो व्यवस्था गरिसके संविधानभन्दा बाहिर हामी जान पनि सक्दैनौँ। अब हामीलाई कतिपयलाई अब संविधानमा लेखेको कुरामा पनि अर्को के गर्न पाए हुन्थ्यो भने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ, त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ, अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ, त्यो एउटा विषय। र अर्को विषय त्यहाँ अब जुन छनौट सिफारिस समिति बनाउने पूर्व न्यायाधीशको नेतृत्वमा भन्ने एउटा संशोधन छ होइन, त्यसमा मलाई के लाग्ने भने रोस्टर मात्रै बनाउन पूर्व न्यायाधीशको नेतृत्वमा समिति कस्तो होला त्यो होइन, त्यसको काम अरू हुने भएन। यो संवैधानिक परिषदको काम भनेकै 62 जना मान्छेलाई नियुक्ति गर्ने काम, संवैधानिक परिषदका मान्छेलाई नियुक्ति गर्ने काम, त्यो नियुक्ति गर्ने काममा फेरि रोस्टर मात्रै बनाइदिनलाई यत्रो त्यत्रो पूर्व न्यायाधीशको नेतृत्वमा अर्को समिति भन्ने कुराले त खासै त्यसले त्यति व्यवहारिक हुन्न कि जस्तो मलाई लाग्छ। बरु के हो भन्दा रोस्टर बनाएरै जानुपर्छ, त्यसका मापदण्ड र क्राइटेरिया तोकिएरै जानुपर्छ भन्ने कुरा चाहिँ ठिक छ, तर त्यो स्वयं संवैधानिक परिषदले गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो मापदण्ड क्राइटेरिया तोकियो भने त्यहीको सदस्य सचिव जो सचिव हुन्छ त्यो सचिवले नै बनाइहाल्छ रोस्टर, त्यो ठुलो कुरा हुन्न जस्तो लाग्छ मलाई। त्यो रोस्टरभित्रबाटै नियुक्ति गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ छलफल गर्ने कुरासम्म त ठिकै छैन, तर फेरि अर्को समिति बनाउने रोस्टर बनाउनको लागि भन्ने कुरा चाहिँ अलिक त्यति उपयुक्त हुन्न कि जस्तो मलाई लाग्छ एउटा। र अर्को यो जुन आइरहेको छ, अब हामी जुन छलफल गरिरहेका छौँ, अघि मान्य कृष्ण गोपालजीले उठाउनु भएको कुरा एउटा मर्मस्पर्शी पनि छ जस्तो लाग्छ क्या मलाई। यसमा के हो भन्नुहुन्छ भने अहिले हामी यो छलफल गर्दै गर्दाखेरिमा यति बेला कुन पार्टीको प्रधानमन्त्री छ, कुन पार्टीको प्रतिपक्ष दलको नेता छ, कुन दलसँग सम्बद्ध व्यक्ति सभामुख छ, कुन दलसँग सम्बद्ध व्यक्ति अध्यक्ष बन्छ भन्ने दृष्टिकोण र आधारमा होइन। यो हामीले सदाका लागि होइन, यो त परिवर्तन भइरहने कुरा हो। अहिले कुनै व्यक्ति प्रतिपक्षको नेता छ भने त्यो वेटिङ प्राइम मिनिस्टर हो नि त, त्यो प्राइम मिनिस्टर हुन पनि सक्छ, त्यो अर्को हुन पनि सक्छ, अहिले प्राइम मिनिस्टर भएको मान्छे प्रतिपक्षमा जान पनि सक्छ। यो त हाम्रो घुमिफिरी, यो त हामीले प्र्याक्टिस गरिराखेको कुरा हो। त्यसकारण एउटा राम्रो बनाउने कुरामा ध्यान दिने कुरा ठिक छ, तर आजका दिनमा को व्यक्ति अध्यक्ष बन्दैछ, को व्यक्ति के हुँदैछ भन्ने आधारमा भन्दा पनि मलाई के लाग्छ भने प्रधानमन्त्री भनेको संवैधानिक परिषदको अध्यक्ष, त्यो भनेको संसदको बहुमत प्राप्त व्यक्ति, त्यसकारण उनलाई बाइपास गरेर जाने भन्ने कुरा चाहिँ त्यो उपयुक्त कुरा होइन, चाहे जोसुकै होस् पात्र होइन, पात्र अहिले समय प्रकारान्तरले कहिलेको कहिले को हुने कुरा आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री जो संवैधानिक परिषदको अध्यक्ष हो उसलाई बाइपास गरेर भए पनि निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ यो हाम्रो सबै हाम्रो जुन एउटा संवैधानिक कानुनी सबै व्यवस्था छ, हामी जुन एउटा संसदीय व्यवस्थामा छौँ, जुन लोकतान्त्रिक व्यवस्थामा छौँ, यसको मर्म विपरीत हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई अलिकति त्यसलाई अझै गम्भीरतापूर्वक छलफल गरिदिनु हुन म समितिलाई अझै आग्रह गर्न चाहन्छु। त्यसकारण यो विषयमा यत्तिकैमा निष्कर्षमा पुग्ने कुरा सम्भवतः हुँदैन होला भन्ने नै म ठान्छु। र यसमा जसरी अहिले जुन साथीहरूले कुराहरू राख्नु भएको छ, एउटा कुरा के हो भने यहाँ कुरा खुबै उठ्यो कि पोलिटिकल कुराको विकल्प टेक्निकल, टेक्निकल र पोलिटिकल आफैमा कुरा त हो, तर पोलिटिकल कुराको समाधान पोलिटिकली खोज्नुपर्छ, टेक्निकल कुराको समाधान टेक्निकली नै खोज्नुपर्छ। टेक्निकल खराब पोलिटिकल ठिक, पोलिटिकल खराब टेक्निकल ठिक, यस्तो कुराको बहस चाहिँ हुन सक्दैन। पोलिटिकल्ली केही कुरा बिग्रेको छैन, पोलिटिकली नै हामीले सपार्नेतिर हामीले सोच्नुपर्छ। हाम्रो समितिको भूमिका त्यो हुनुपर्छ भन्ने नै मलाई लाग्छ। र यसमा जति पनि कुराहरू उठेका छन् मूलभूत कुराहरू यिनै हुन् भन्ने म ठान्छु।